यी सस्ता कम्पनी किन्नुहोस्, तपाईँको पैसा डबल तेब्बर चौबर जति पनि हुनसक्छ। र यी कम्पनीहरू चाहिँ अहिले आइपिओकै मूल्यमा छ भन्दा पनि केही फरक पर्दैन, किनकि कुनै पनि कम्पनीहरू 200 भन्दा माथिको कम्पनी छैन, सबै 200 भन्दा मुनि छ। र कुनै कुनै कम्पनी त यस्तो पनि फन्डामेन्टली स्ट्रङ छ कि तपाईँहरूको होस हवास सबै उड्नेछ। त्यस्तो कम्पनीहरू चाहिँ अहिले 200 मुनिको रहेको छ भनेपछि अहिले मार्केट साइडवेजमा पनि छ र आगामी दिनमा चुनाव हुने निश्चित भए पश्चात अबको केही दिनमा चाहिँ अब मार्केटले एउटा मोमेन्टम लिने पनि आशा गरिएको छ। र त्यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूले यसबाट ठुलो लाभ लिन सक्नुहुनेछ, तपाईँहरूको पैसा डबल तेबर पनि हुनसक्छ। र सब कुनै कुनै कम्पनीहरू यहाँ हामीले भनेका कम्पनीहरू कतिपय ब्याङ्किङ सेक्टरको रहेको छ, जुन वान अफ the safest मानिन्छ इन्भेस्टमेन्टको लागि। र तपाईँहरूको यी कम्पनीहरूको चाहिँ मूल्य घट्ने चान्स पनि एकदमै नै धेरै कम छ। यसको मूल्य घट्ने प्राइस चाहिँ घट्ने जुन मूल्य रहेको छ त्यो चाहिँ एकदम कम रहेको छ भने बढ्ने प्राइस चाहिँ धेरै रहेको छ। हामी एक बाई एक भन्ने छ है त। र पहिलो नम्बरमा रहेको छ सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड। यसको अहिले चाहिँ 195 रुपियाँमा चाहिँ ट्रेडिङ भइरहेको छ। तपाईँहरूले बुक भ्यालु हेर्न सक्नुहुन्छ। तपाईँहरूले फन्डामेन्टल हेर्दाखेरि चाहिँ तपाईँहरूले बुक भ्यालु, नेट प्रफिट, इपिएसमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। र यसको बुक भ्यालु 150, इपिएस चाहिँ अलिकति यो क्वार्टर वानको रिपोर्ट हो, पछि यसले सुधार गर्नेछ र 195 छ। यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहोस् तपाईँहरूले, एभ्री इयर बोनस दिएको छ, कुनै वर्ष पनि हात खाली रहेको छैन। यस्तो राम्रो कम्पनी तपाईँहरूले 200 मुनि पाउँदै हुनुहुन्छ भने तपाईँहरूले आँखा चिम्लेर यसमा इन्भेस्ट गर्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँहरूले अलिकति लङ टर्मलाई सोच्नु भने चाहिँ तपाईँहरूले एकदमै धेरै नै राम्रो प्रफिट गेन गर्न सक्नुहुनेछ। र सेकेन्डमा रहेको छ हिमालयन ब्याङ्क लिमिटेड है त। यसको चाहिँ अहिले 189 रुपियाँमा चाहिँ ट्रेडिङ भइरहेको छ। इपिएस हेर्न सक्नुहुन्छ, एकदम पोजिटिभ 12.45 रहेको छ। बुक भ्यालु हेर्न सक्नुहुनेछ 177, राम्रो बुक भ्यालु। बुक ल यसको प्राइस र बुक भ्यालु उति नै रहेको छ, मतलब यो जस्तो सेफ चाहिँ कुनै पनि हुन सक्दैन है त। यदि कम्पनी लिक्विडेसनमा गए पनि तपाईँहरूको 177 रुपियाँ चाहिँ आइरहेको छ है त। र डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यसको एभ्री इयर बोनस, यो 2 वर्ष चाहिँ बोनस दिएको छैन, किनकि यो मर्जरमा गएर चाहिँ अलिकति यसलाई पहिलाको त्यो मर्जरको कम्पनीहरूको नन पर्फर्मिङ लोनले गर्दा अलिकति अप्ठ्यारो परेको हो, नभए अब आगामी दिनमा चाहिँ यसले पनि राम्रो बोनस दिने चाहिँ निश्चित छ है त। र अर्को तपाईँले देख्न सक्नुहुन्छ कुमारी ब्याङ्क लिमिटेड। हामीले भनेको कम्पनी प्रायः ब्याङ्किङ सेक्टर छ। ब्याङ्किङ सेक्टर चाहिँ एकदम सेफेस्ट हो है, यो फन्डामेन्टली पनि एकदम राम्रो हुने गर्दछ। अहिले यसको इपिएस हेर्नुहोस् 16 रहेको छ, बुक भ्यालु 145, यसको अहिले प्राइस 180मा चलिरहेको छ भनेपछि एकदम राम्रो उत्कृष्ट कम्पनीहरू रहेको छ, तपाईँहरूले चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ है त। र यसको डिभिडेन्ड हिस्ट्री हेर्नु त एभ्री इयर दिएको छ। यो पनि कुनै ब्याङ्क, मलाई अलिकति ठ्याक्कै आएन, कुनै ब्याङ्कसँग मर्ज भएर चाहिँ यो कुमारी ब्याङ्कले चाहिँ अलिकति बोनस दिन सकिरहेको छैन अहिलेको अवस्थामा। र पहिलाको तपाईँले बोनस हिस्ट्री हेर्न सक्नुहुन्छ, 12, 8, 14, 10 गरेर चाहिँ राम्रो राम्रो बोनसहरू चाहिँ यसले दिइरहेको छ। तपाईँहरूले यो कम्पनी पनि कन्सिडर गर्न सक्नुहुन्छ है त। र अर्को कम्पनी रहेको छ एकेजेसिएल है त। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो, 186 रहेको छ। बुक भ्यालु चाहिँ यसको अलि राम्रो रहेको छैन र इपिएस 5.978 छ। र यो चाहिँ ट्रेडिङको लागि चाहिँ अलिकति हेर्ने गरिन्छ र तपाईँहरूले सस्तो भन्दैमा चाहिँ जे पनि उठाउनु चाहिँ हुँदैन है त। र अर्को कम्पनी रहेको छ बलेफी हाइड्रो पावर, यसको बुक भ्यालु 78, यो त्यति राम्रो होइन र इपिएस रहेको छ 13.62, यो यतिकै पोजिटिभ हो र यसको प्राइस 178। यो चाहिँ सर्ट टर्म अथवा यो ट्रेडिङको लागि चाहिँ तपाईँहरूले यो हेर्न सक्नुहुन्छ है त। र अर्को भनेको एचडिएसपिसी रहेछ, बुक भ्यालु 77, प्राइस 177, इपिएस 2.33, यो क्वार्टर वानको अनुसार रहेको छ रिपोर्ट। र यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो। यो चाहिँ अब तपाईँहरूले ट्रेडिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ, तर लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ यसलाई नहेर्नु होला है त। ल अर्को रहेको छ लिबर्टी इनर्जी, यसको प्राइस 196, बुक भ्यालु 69, इपिएस माइनस। यो यी कम्पनीहरू, यो जुन हाइड्रो पावर सेक्टर कम्पनीहरू छ यसको चाहिँ त्यति राम्रो नभए पनि यसको प्राइस एकदमै कम भएको कारणले एक बढ्ने चान्सेस चाहिँ अलिकति हाई छ है त। 200 माथि त सेयर पुग्छ, तपाईँहरूको पैसा चाहिँ अलिकति डबल हुने चान्स चाहिँ यसमा पनि रहेको छ है त। र अर्को रहेको छ एनएचपिसी, यसको चाहिँ अहिले 190 प्राइस, बुक भ्यालु 96, इपिएस 1.73 रहेको छ भने यो पनि हाइड्रो पावर सेक्टरबाटै रह्यो। र तपाईँहरूले प्रायः चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ तपाईँहरूले भन्दा पनि त्यो हामीले कमर्सियल ब्याङ्क जुन भनेका थियौँ त्यसमा चाहिँ तपाईँहरूले लङ टर्मको लागि इन्भेस्ट गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। यसले एकचोटि बोनस दिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ 18.52।
18.52% चाहिँ बोनस, 19.50% चाहिँ बोनस दिएको छ र 77 18 त्यसपछि दिएको छैन। ल, अर्को रहेको छ Nepal Investment Mega Bank Limited। यो पनि मेगा ब्याङ्कसँग मर्जर भएपछि अलिकति यो थलिएको छ। पहिलाको नन पर्फर्मिङ लोन र अरू इस्युले गर्दाखेरि चाहिँ अलिकति थलिएको, पछि यसले बिस्तारै यो नन पर्फर्मिङ लोनहरू घटाउँदै लाँदाखेरि चाहिँ यसले पनि राम्रो पर्फर्मेन्स गर्नेछ। बुक भ्यालु राम्रै पोजिटिभै रहेको छ, बुक भ्यालु बढी छ हेर्नु त यसको 192। र अर्को रहेको छ प्रभु ब्याङ्क लिमिटेड। यो चाहिँ मलाई इन्भेस्टमेन्टको लागि चाहिँ ठिकै लाग्छ। 184 रुपियाँ रहेको छ अहिले, बुक भ्यालु 161, इपिएस तपाईँहरूको हेर्नु त बुक भ्यालु र प्राइस एकदम म्याचिङ छ अहिले, भनेपछि योभन्दा सस्तो कम्पनी चाहिँ कुनै पनि हुन सक्दैन है त। र यसको चाहिँ डिभिडेन्ड हिस्ट्री पनि तपाईँले देख्न सक्नुहुन्छ, प्राय बोनस दिइरहेको कम्पनी रहेको छ प्रभु ब्याङ्क। यो ब्याङ्किङ सेक्टरको चाहिँ तपाईँहरूले यी मध्येमा कुनै एउटा चाहिँ अलिकति सेयर एमाउन्ट पनि कम भएको र इपिएस अलिकति पोजिटिभ हेर्नुभयो भने चाहिँ तपाईँलाई एकदम फाइदा हुन्छ है त। ल, अर्को रहेको छ अप्पर तामाकोसी, यो 174, यसको इपिएस चाहिँ 31 रहेको छ, बुक भ्यालु 53, यो एकदम नराम्रो हो, इपिएस त्यति राम्रो यसलाई हामीले मान्न मिल्दैन। र यो पनि हाइड्रो पावर सेक्टरबाटै रह्यो भनेपछि तपाईँहरूले यी कम्पनीहरूले चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोको लागि हामीलाई चाहिँ सब्सक्राइब गर्नुहोला र हामीले चाहिँ यस्तो तपाईँहरूलाई रिसर्च गरेर चाहिँ ल्याइरहेका हुन्छौँ र तपाईँहरूले पनि केही आफ्नो स्टडी गरेर चाहिँ लगानी गर्नु भने चाहिँ एकदम राम्रो हुन्छ। र यी कम्पनीहरू जुन रहेका छन् यी कम्पनीहरूको यो घट्ने चाहिँ एकदम चान्स कम छ भने बढ्ने चान्सेस चाहिँ अलिकति ज्यादा नै रहेको छ है त। यति भन्दै गर्दाखेरि सेयर मार्केट एकदम जोखिमको क्षेत्र हो, यसको हामीले चाहिँ यति नै प्राइस पुग्छ र उति नै पुग्छ भनेर चाहिँ भन्न चाहिँ मिल्दैन, तर पनि हाम्रो एनालाइसिस अनुसार चाहिँ यसको प्राइसहरू चाहिँ बढ्ने चान्स हाई छ है त।